11 वर्ष पुगेकी बहिनीको प्रतिभा आजको भागमा हामीले देखाउँदैछौँ। यो सानो उमेरमा परिपक्क बोल्ने शैली र सँगसँगै निकै नै राम्रा राम्रा दोहोरीका टुक्काहरूको सवाल जवाफ गर्न सक्ने यो क्षमताले उनको चर्चा वास्तविक चुलिने खालको छ।
दोहोरी गाउनको लागि तपाईँले यो दुनियाँकै सबैभन्दा ठुलो कलाकारलाई पनि दोहोरीको सबैभन्दा टपै भए पनि मैले जित्छु, यो कन्फिडेन्स छ मसँग।
त्यति धेरै विश्वास छ। 11 वर्षको नानुले यति धेरै कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ कि कुनै पनि दोहोरीमा ट्यालेन्ट व्यक्ति ल्याइदिनु भयो भने पनि म उहाँसँग ढुक्क तरिकाले निर्धक्क भएर दोहोरीको सवाल जवाफ गर्न सक्छु। के के गर्न रहर छ वर्षा बहिनीलाई भन्नु त?
मलाई चाहिँ भन्नुपर्दा सबैभन्दा धेरै रहर चाहिँ मलाई गीतमै हो। अरूतिर चाहिँ मैले त्यति धेरै फोकस पनि गर्दिनँ। अनि एउटा गीत अनि अर्को पढाइ, यो दुइटामा चाहिँ मेरो एकदमै ध्यान हुन्छ।
पढाइ चाहिँ कस्तो छ?
पढाइ पनि एकदमै राम्रो छ, म क्लास फर्स्ट आउँछु जहिले पनि।
वाउ, आहा।
अब चाहिँ स्कुल टप हान्ने सोचाइमा।
अब चाहिँ स्कुल टप हान्ने सोचाइमा हुनुहुन्छ।
हजुर।
जस्तो नि बहिनी, अब पढाइ पनि ट्यालेन्ट नै हुनुहुन्छ, सँगसँगै दोहोरी पनि गाउन रहर छ। कसलाई टप्न रहर छ त दोहोरीमा?
अब दोहोरीमा चाहिँ मलाई इन्द्रेणीका हरेक गायकहरू अनि अन्त अन्य किसिमका धेरै गायकहरूसँग गाउने रहर छ। बाल गायक मात्र पनि होइन, म ठुला गायकहरूमध्ये धेरै गायकहरूसँग दोहोरी गाउन चाहन्छु।
अनि तपाईँलाई नि म के के गर्न सक्छु होला जस्तो चाहिँ लाग्छ बहिनीलाई चाहिँ?
म नि दादा, मैले अवसर पाएँ भने चाहिँ पुरा विश्वको हरेक गायकसँग गीत गाएर जित्न सक्छु भन्ने।
अहिले हामी दाङबाट यो प्रतिभा तपाईँमा प्रस्तुत गर्दैछौँ। अनि तपाईँलाई तपाईँले गरेको कार्य, तपाईँले गाउनुभएको गीत गाउने शैलीलाई के भन्नुहुन्छ?
अब मैले चाहिँ गाउन सिकेर एकदमै राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ। अनि धेरैले राम्रो हो गाउनुपर्छ भन्ने पनि धेरै हुनुहुन्छ।
अब तपाईँ टप गायिका बन्ने कि नबन्ने?
टप बन्ने नि, टपभन्दा तल त बन्नु भएन नि, विश्वको सबैलाई जितेपछि त टप भइगयो नि।
त्यति ठुलो सपना छ। यस्तो सपना देख्दै गर्दाखेरि पुरा नहुँदाखेरि, पुरा भएन भने चाहिँ के हुन्छ त?
अब पुरा जसरी पनि गर्ने हो, भएन भनेर पछाडि हट्नु भएन नि।
तपाईँको पहिलो प्राथमिकता चाहिँ के हो नानु भन्नुहोस् त?
अब पहिलो प्राथमिकता चाहिँ गीतै हो।
गीतै हो।
हजुर।
तपाईँले लाउनु भएको यो चट्ट मिलेको पोसाक चाहिँ कसले लगाइदिएको?
आफै लगाएको।
ए, आफै लगाउन पनि आउँछ?
हजुर।
ओ my God. भनेको तपाईँको घर हामी देखाउँ यहाँबाट। तपाईँको घर चाहिँ यो कुन चाहिँ हो यहाँनिर भएको देखिने?
त्यो
यो बाहिर डिसोम राखेको? तपाईँको घर हो?
हजुर।
ए बाबा चाहिँ कहाँ हुनुहुन्छ? उता बाबा विदेश हुनुहुन्छ।
बाबा अहिले विदेश हुनुहुन्छ। हजुर।
आमा चाहिँ?
मम्मीले चाहिँ कहिले कस्तो अरूको काम गरिदिनुहुन्छ, नत्र धेरै जसो घरमै बस्नुहुन्छ।
अनि को को हुनुहुन्छ घरमा?
घरमा चाहिँ अहिले बाबासँग गराएर चारजना हुन्थ्यौँ, बाबा हुनुहुन्न, अहिले तिनजना छौँ। अनि म, मम्मी अनि मेरो दाइ।
ए दादा पनि यत्तिकै ट्यालेन्ट हो?
अब दादालाई चाहिँ यस्तो गीतमा कुनै पनि सोख छैन।
ए अनि तपाईँ नि अब यो अभ्यास चाहिँ कसरी गर्नुभएको दोहोरी गाउने यति मिठो अभ्यास?
अब यो अभ्यास चाहिँ मलाई पनि कताबाट आयो त्यो चाहिँ मलाई थाहा पनि भएन। मलाई यति पनि थाहा थिएन कि मलाई यति राम्रो गाउन सक्छु भने। पछि पछि गीत त हेर्दै जाँदा, गीत गाउँदै जाँदा चाहिँ आफू राम्रो बनियो।
अब तपाईँसँग मलाई केही कुराहरू पनि गर्न मन लाग्यो। यति मिठो बोल्ने भनिसकेपछि के कुराको बढी विश्वास राखेपछि, के कुरामा बढी विश्वास राखेपछि चाहिँ सफलता मिल्छ होला जस्तो लाग्छ वर्षालाई?
अब गीत जस्तै हामी चाहिँ, मैले चाहिँ गीतमा भरोसा राखेँ भने चाहिँ मलाई सफलता मिल्छ भन्ने मेरो मान्नु छ। अब अरू चाहिँ जसलाई जे बन्नु छ त्यसमा चाहिँ हार नमानेर कोसिस गऱ्यो भने हुन्छ जस्तो लाग्छ।
हार चाहिँ पटक्कै मान्नु भएन?
अह, मान्नु भएन।
तपाईँ आज रिसा रिसा जस्तो लाग्यो हो।
होइन।
अनि अब यस्तो गाउने, यस्तो नाच्ने पनि हो?
होइन, नाच्न चाहिँ म त्यस्तो नाच्दैन, कहिले कहिले मात्रै हो नाच त।
स्कुलहरूमा टिचरहरूले, तपाईँका साथीहरूले तपाईँको यो बोल्ने शैली, गर्ने व्यवहारले चाहिँ अलिकति प्रभावित हुनुहुन्छ? के भन्नुहुन्छ?
अब भन्नुहुन्छ एकदमै राम्रो, यस्तो गर्दै जाने भने एकदमै राम्रो भइन्छ, तिमीले सानैदेखि नै यस्तो कुरालाई सिरियस लिन्छौ, पछि ठुलो भएपछि तिम्रो भविष्य राम्रो हुन्छ भन्नुहुन्छ।
के के कुरामा चाहिँ अलि बढी चाहिँ सिरियस हुन मनपर्छ नानुलाई?
गीतको कुरामा चाहिँ म एकदमै सिरियस रहन्छु।
एकदमै सिरियस रहनुहुन्छ। तपाईँ नि घरमा अब यति राम्रो दोहोरी त गाउन सक्नुहुन्छ नै, तपाईँसँग फोन छ कि छैन?
अब फोन चाहिँ मैले चलाउँदिनँ, मेरो मम्मीको फोन हो।
बच्चा बच्चीलाई फोन चलाउन दिनुहुन्छ कि हुँदैन वास्तवमा?
वास्तवमा त हुँदैन, तर मैले चाहिँ केही समय रातिको टाइममा चाहिँ एकछिन गीत सुन्ने गर्छौँ अनि बल्ल सुत्छौँ।
के चाहिँ गर्नुपर्छ बच्चा बच्चीलाई अभिभावकले जस्तो लाग्छ तपाईँलाई?
बच्चा बच्चीलाई अभिभावकले चाहिँ सोचेको सकेसम्म पुऱ्याइदिने, नसकेपछि चाहिँ कोसिस चाहिँ गर्ने।
यदि सक्दै सकिएन भने पुर्याइदिने।
एकदै सकिँदै सकिएन भने चाहिँ यो साल भएन भने अर्को साल कोसिस गर्ने।
अनि त्यो छोराछोरीले बुझ्छन् त?
बुझ्नु पर्यो।
वा रे वा, ठुली होला तपाईँ, 11 वर्ष होइन होला जस्तो लागिसक्यो मलाई यहाँ।
होइन, म 11 वर्ष यो हिजो भर्खर त 11 वर्ष भएको।
भनेको हिजो थियो तपाईँको बर्थडे?
हजुर।
बर्थडे हिजो थियो, मनाउनु भयो। यो चाहिँ के हो, यो यस्तो ट्याक्क लाउनु भयो?
हेयर ब्यान्ड
ए, कपाल पनि चिटिक्कै बाट्नु हुँदो रहेछ। सरसफाइ, आफ्नो सरसफाइ आफै गर्नुहुन्छ।
हो।
यो सरसफाइ भन्ने कुरालाई कतिको प्राथमिकता दिनुपर्छ हामी बालबालिकाले?
अब हामीले चाहिँ सकेसम्म 100% नै प्राथमिकता दिनुपर्छ सफाइमा पनि। मान्छे जति सफा सुग्घर भयो त्यति राम्रो, नत्र रोगले लाग्छ नि।
रोग लाग्छ।
हजुर।
तपाईँको यो गाउँमा नि तपाईँले गीत गाउनुहुन्छ भन्ने सबैलाई थाहा छ?
हजुर, सबैलाई थाहा छ, यो गाउँ मात्र होइन, यहाँदेखि परको गाउँ त्यता त्यता अनि स्कुलतिर बजारतिर यस्तो धेरै चर्चा पर्छ। मेरो गीत गाउने पढाइको चाहिँ धेरै ठाउँमा चर्चा पर्छ।
फर्स्ट नै फर्स्ट हो।
हजुर।
घर चाहिँ कति टाइम पढ्नुहुन्छ तपाईँ?
घर चाहिँ त्यस्तो हुँदैन, 2-3 घन्टा पढ्छु अनि तर दिमागमा बसिहाल्छ।
टक्क बसिहाल्छ
अरूभन्दा पनि म जुन चाहिँ जान्दैन नि त्यो इक्जाममा ट्याक्कै दिमागमा बस्छ, त्यही भएर पनि टपिहाल्छु।
जति। ए, भनेपछि नजानेको चिज इक्जाममा चाहिँ जान्नुहुन्छ? ओहो, आफै होइन होला, कडा रहेछ नि त तपाईँ त।
आफ्नैबाट। हो।
अब तपाईँ यहाँ के के गर्न जान्नुहुन्छ तपाईँ सिकाउनुहोस् त हामीलाई। यहाँ चाहिँ तपाईँसँग त गफ धेरै गर्न मन लाग्यो। के के गर्नुहुन्छ तपाईँको घर वरिपरिका कामहरू के के गर्नुहुन्छ?
अब घर वरिपरिको काम भनेपछि त्यही बराल्ने, कहिले कसो पकाउने हुन्छ, नत्र मेरो त्यस्तो काम हुँदैन।
खाना पनि पकाउनुहुन्छ?
कहिले कहिले
ए, के
मम्मी घर हुँदा मम्मीले पकाउनुहुन्छ, नत्र मैले हो साझा।
के कुराहरू चाहिँ गर्न मनपर्छ तपाईँलाई?
अब मलाई चाहिँ गीतकै कुरा गर्नु मनपर्छ अरूभन्दा पनि धेरै। मैले जे कुरा गर्दा पनि गीतै हुन्छ।
अब म तपाईँको कम्पिटिसनको लागि कस्तो खालको व्यक्ति ल्याइदिउँ त जोसँग पनि तपाईँ भिड्न तयार हुनुहुन्छ?
तपाईँ जस्तो ल्याइदिए पनि मैले यो पुरा दुनियाँमा सबैलाई जित्छु भनेपछि त को नै हो र?
बाँकी कोही छैन।
छैन।
के अरे फेरि भन्नु त?
मैले यो दुनियाँको सबैलाई जित्छु भनेपछि अरू को नै हो र? हजुरले जसलाई ल्याए पनि मैले उ गरिहाल्छु, जितिहाल्छु।
कसलाई ल्याइदिउँ त तपाईँलाई दोहोरी गाउनको लागि चाहिँ?
यो दोहोरी गाउनको लागि तपाईँले यो दुनियाँकै सबैभन्दा ठुलो कलाकारलाई पनि, यो दोहोरीको सबैभन्दा टपै भए पनि मैले जित्छु। यो कन्फिडेन्स छ मसँग।
त्यति धेरै विश्वास छ। 11 वर्षको नानुले यति धेरै कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ कि कुनै पनि दोहोरीमा ट्यालेन्ट व्यक्ति ल्याइदिनु भयो भने पनि म उहाँसँग ढुक्क तरिकाले निर्धक्क भएर दोहोरीको सवाल जवाफ गर्न सक्छु। यो एउटा कन्फिडेन्ट लेभलले यो बताउँदछ कि नानुले पक्कै राम्रो गाउन सक्नुहुन्छ। हामीसँग अहिले हालसालै टप गाउन सक्ने व्यक्ति नभए तापनि दोहोरीको सवाल जवाफ गर्न सक्ने, टुक्का फर्काउन सक्ने व्यक्ति को छ भन्ने विकल्पमा हामीसँगै रहनुभएका सहकर्मी साथी सुदन सरसँग हामीले कस्तो छ त भनेर एउटा अभ्यासका लागि पनि दोहोरी गाउने प्रयत्न र प्रयास हामी गर्नेछौँ। दोहोरी कस्तो गाउनुहुन्छ त्यो कुरा पनि देखाउनेछौँ। भनेपछि उहाँसँग दोहोरी गाउन रेडी हुनुहुन्छ?
म रेडी नै छु, डराउँदिनँ कसैसँग गीत गाउन त।
ल, अब हामी दोहोरी राख्नेछौँ, त्यसपछि हामी पुनः फेरि कुराकानीलाई जोड्नेछौँ। बहिनीको प्रतिभालाई धेरै दर्शकमाझ पुर्याइदिनु होला। हामी यहाँबाट यही निवेदन गर्न चाहन्छौँ।
तिमीले गाउने मैले नि गाउने हो, सर्वप्रथम के साइनो लाउने हो घुम्ती घुम्ती रड। मैले नि गाउने हो सर्वप्रथम के साइनो लाउने हो घुम्ती घुम्ती रड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हे हे कति राम्रो कति राम्री बोली नि जी, अङ्कल भन म भन्छु भतिजी घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हे किनिदिन रे।
किनिदिनुस् के रातो रबडा, के छ अङ्कल हजुरको खबर, घुम्ती घुम्ती रोड। के रातो रबडा, के छ अङ्कल हजुरको खबर, घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हे हे भतिजीको छ कि कोही रोजीमा, हिँडिरहेको छु अन्टीको खोजीमा, घुम्ती घुम्ती रोड। नागढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चाकोट। नागढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चाकोट।
हे हजुरको नाम दिलैमा लेखिने, तीन बच्चाको बाउ जस्तो देखिने, घुम्ती घुम्ती रोड। दिलैमा लेखिने, तीन बच्चाको बाउ जस्तो देखिने, घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हे हे ए के मस्तै भन्ने नि त यिनले त। हे छोडी गए उमेरमा जोरीले, के भन्छ यो अङ्कललाई छोरीले, घुम्ती घुम्ती रोड। नागढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चाकोट। नागढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चाकोट।
हे सबले चिन्छन् भनेर गुड गर्ल, साँच्चै भन्या हो के अङ्कल, घुम्ती घुम्ती रोड। भनेर गुड गर्ल, साँच्चै भनेको हो के अङ्कल, घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हे हे मनको कुरा यही बेला खोल, बिहा भा छैन जे पायो त्यही नबोल, घुम्ती घुम्ती रोड। नागढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चाकोट। नागढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चाकोट।
हे फेरि त्यो दिन आउँदैन घुमेर, 40 कटे जस्तो छ उमेर, घुम्ती घुम्ती रोड। आउँदैन घुमेर, 40 कटे जस्तो छ उमेर, घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हे तिमीले भन्यौ मलाई त्यो ला छैन, तिमीले भन्यौ मलाई त्यो ला छैन, उमेर बुढो मन बुढो भा छैन, घुम्ती घुम्ती रोड। नागढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चाकोट। नागढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चाकोट।
हे तिम्रो गफले यो मन झर्थ्यो के, उमेर हुँदै बे गर्नु पर्थ्यो के, घुम्ती घुम्ती रोड। यो मन झर्थ्यो के, उमेर हुँदै बे गर्नु पर्थ्यो के, घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हे हे के भन्ने हो यो पनि सिकाइदेऊ।
जेमा जितिहाल्छिन्।
ओहो यिनी कडा रहेछन्, मैले सक्थेँ यो गर्मीले गर्दा हो।
होइन भन्नु पो गर्नु।
हे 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 साइला, अब के भन्ने हो त यो नानी त, यो त।
हार्ने मेसो हो क्या त्यो।
हे अब कुरा बुझ्छ कि केटोलाई मैले जिते म भन्दा जेठोलाई, घुम्ती घुम्ती रोड। बुझ्छ कि केटोलाई मैले जिते म भन्दा जेठोलाई, घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो कोट।
ल, हामीले भर्खरै घम्सा घम्सी दोहोरी प्रस्तुत गरेका थियौँ। भर्खरै 11 वर्ष पुगेकी यो नानु जोसँग चाहिँ अथाह क्षमता छ भन्ने कुराहरू दर्शाएका थियौँ। उनले भनेकी थिइन् कि नेपालमै टप कोही छैन मसँग कम्पिटिसन गर्ने भनेर चाहिँ भनेकी थिइन्। यो एउटा प्रोत्साहनको निम्ति पनि हामीले त्यो कुरालाई सहजै सम्मान गर्नुपर्छ, किनभने बालबालिकामा यो गाउन सक्ने क्षमता भनेको एकदमै राम्रो क्षमता रहेछ। र अहिले यतापट्टि सहकर्मी साथी सुदन सरले पनि दोहोरी गाउने प्रयासै गर्नुभयो भनौँ, उहाँ अब हारेको स्वीकारिसक्नु भएको छ। 11 वर्षको नानुसँग दोहोरी खेल्दाखेरिको त्यो अलिकति अनुभव सेयर गर्नु।
होइन, यो नानीसँगको अत्यन्त फरक किसिमको क्षमता रहेछ। कमसेकम यो टुक्का हानिसकेपछि मान्छे एकछिन सोच्न बाध्य हुन्छ, तर यो नानीले त फ्याट्टै फर्काइदिइहाल्ने रहेछ। अनि यो हिसाबमा अब हारेकै त भन्नु पर्यो होइन, अब अवस्थै त्यस्तै आइलाग्यो। त्यो ठ्याक्कै टुक्का पनि कस्तो भनेदेखि यसले यो भन्ला भनिसकेपछि ल मेरो नाम के हो भनेपछि मेरो नाम यो हो भन्छ मान्छेले, तर त्यो उत्तरमा पनि प्रश्न गरिदिँदैछ क्या नानीले। हो, यो चाहिँ एकदम फरक किसिमको बालबालिकाको धेरैको प्रतिभाभन्दा धेरैको छ राम्रो, त्यो मध्ये पनि एउटा सम्भावना बोकेको उत्कृष्ट प्रतिभा रहेछ।
उतापट्टि नानी बल्ल खायो केटोले, मैले जितेँ, ऊ मभन्दा जेठोलाई समथिङ के थियो त्यो सुनाइदिनु त, के भन्नुभयो अरे?
हे अब कुरा बुझ्यौ कि केटोलाई मैले जिते म भन्दा जेठोलाई घुम्ती घुम्ती रोड। बुझ्यौ कि केटोलाई मैले जिते म भन्दा जेठोलाई घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसे घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
अब सुदन दादासँग गीत गाउँदा चाहिँ तपाईँलाई कस्तो भयो भन्नुहोस् त?
मलाई चाहिँ एकदमै रमाइलो फिल भयो। अनि यहाँले चाहिँ मैले जित्छु भनेर चाहिँ जित्ने कोसिस चाहिँ गर्नुभएको, तर सक्नु भएन।
सक्नुभयो भनेपछि सक्दैन नि कसैलाई भनेको यहाँ लागु भयो हो? अझै पनि सक्दैन कसैले। अब म अर्को बोलाइदिन्छु।
मैले त्यहीमा एउटा गीत मिलाएको थिएँ कि दोहोरी मैले नगाएको होइन, मारेको रेकर्डै छैन, चौतारीको बर चौतारीको बर पिपलुलाई बर, माया पर पर मलाई माया गर।